नेसनल डेटाहरू, नेपालका सिटिजनका डेटाहरूलाई पूर्ण रूपमा खेलवाड गर्ने भइरहेछ, त्यो पनि विदेशी एआई कम्पनी मार्फत। यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा नै डेटा प्रोटेक्सन एक्ट लिएर आउनु पर्यो र डेटा प्रोटेक्सन कम्पनी लिएर आउनु पर्यो। गभर्मेन्टकै संयन्त्र अन्तर्गत एउटा डेटा प्रोटेक्सन एजेन्सी हुन जरुरी छ जसले हरेक नागरिकको डेटालाई प्रोटेक्ट गरोस्। एआईलाई विकास गर्नको लागि एआईको ग्रोथलाई पनि हेर्नुपर्छ र अर्को एआईबाट निस्किने गलत तत्त्वहरू, अनएथिकल प्र्याक्टिसेसलाई पनि त्यही अनुसारको कन्ट्रोल गर्नुपर्छ। अधिकांश यो IT अन्तर्गतका योजनाहरू लथालिङ्ग अवस्थामा छन्। त्यो प्रति सरकारले IT पार्कलाई डेभलप गर्नुपर्छ, त्यसपछि एउटा नलेज पार्क पनि डेभलप गर्नुपर्छ भनेर कुरा आएको थियो। न यसमा कुनै बजेट आउँछ, न यसमा कुनै सोच छ गभर्मेन्टको। वर्षौँदेखि एउटा प्रोग्रामदेखि अर्को प्रोग्राममा, एउटा बजेटदेखि अर्को बजेटमा त्यो सारिँदै गइरहेछ र त्यो विषयमा कहिले पनि बहस हुने गरेका छैन, कहिले पनि तपाईँको साझेदारीहरूसँग मिलाएर चाहिँ यसमा के गर्ने हो, कसरी अपर्च्युनिटी गर्ने हो, कसरी क्रिएट गर्ने भन्ने कुरामा भएको छैन। किनभने यसमा सबै साझेदारीहरूलाई लिएर आएर एकै ठाउँमा राख्न जरुरी छ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited. Innovating beyond boundaries.